सम्मान गर्दै जनताले हामीलाई साथ दियो, दिएको हो। अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिहरूको प्रतिकूलतामा पनि जनताले हामीलाई साथ दियो, तैपनि अझै अलिकति पुगेन। अब त्यो पुरा गर्न चाहिँ जनताका हातमा होइन, जनताले दिएको साथबाट हाम्रा हातमा आयो। हामी मिल्यौँ भने त बहुमत पुगिहाल्यो। त्यसकारण हामी मिल्न पर्छ। जनताको अभिमत त्यही हो। जनताले दिएको मतले सरकार बनाउन पुग्यो, सबै पुग्यो, तर एउटै पार्टीको बहुमत भन्न पुगेन। हामीलाई दिएको भोट त हामी मिलेर गएका थियौँ र हामीलाई दिएको भोट त एक ठाउँ जोड्दा पुगेकै छ भने अनि पार्टी, संसदीय दल सबै कुरा हामीले जोडेर जनताको अभिमतको उच्च सम्मान किन नगर्ने, जनताका अपेक्षाहरूको कदर गर्दै त्यसलाई पुरा गर्न किन अगाडि नबढ्ने? त्यसकारण हामीले युगको आवश्यकता, समयको आवश्यकता, समयको माग, देशको माग र जनताको चाहना र विकासका निम्ति सुदृढ र सुस्थिर स्थितिको निर्माण गरेर अगाडि बढ्नका निम्ति आवश्यक पूर्वशर्त यो चिज हामीले गर्न पर्थ्यो र गर्यौँ। नृत्य सिकाउन पर्यो भने कम्मरमा हात लाऊ मात्रै भनेर कुर्सीमा बस्यो सिकाउने मान्छे, अनि नाच्नेलाई सिक्नेलाई भने कम्मरमा हात लाऊ, कहाँनिर लाउने हो लाउने हो, कम्मर मर्काऊ भन्यो भने कतापट्टि, खुट्टा अगाडि सार भन्दा कति सार्ने, त्यस कारण उसले आफू अगाडि सरेर सार्नुपर्छ। हामी दुनियाँलाई एकताको सन्देश दिन चाहन्छौँ भने यसरी खुट्टा चाल्ने, यसरी कम्मर मर्काउने आफूले सिकाउनुपर्छ। दुनियाँको कम्युनिस्ट आन्दोलनलाई हामीले गुरुजी भएँ भन्ने होइन, हामीले गरेर देखाउनुपर्छ, यसरी गर्ने हो भनेर। जुनसुकै बाटोबाट पनि, शान्तिपूर्ण बाटोबाट, प्रतिस्पर्धाको बाटोबाट हाम्रा विचारहरू महान छन्, हाम्रा उद्देश्यहरू महान छन्, जनताका निम्ति समर्पित छन्, देशका निम्ति समर्पित छन्, मानव जातिका निम्ति समर्पित छन् भने हामीले प्रतिस्पर्धा गर्न नसक्ने, हामी श्रेष्ठ साबित हुन नसक्ने भन्ने कुरा हुन सक्दैन। हामी श्रेष्ठ साबित हुन सक्छौँ अनि त्यो प्रतिस्पर्धामा हामी किन जान आँट गर्दैनौँ? र हामीसँग त्यो आधार छ। आज त्यस आधारलाई पुरा गरेर हामी यहाँ आइपुगेका छौँ। हाम्रो पार्टी यसरी जनताबाट निर्वाचित, अरूले गराएको चुनाव है यो, हामीले आफूले गराएको होइन। कहीँ कहीँ शासकहरूले आफैले चुनाव गराएर तमासा पनि गराएर देखिएको छ, तमासा गरेको हुन्छ आफैले गराएका चुनाव। ती खेलका नियम तोडेर, कतिले खेलका नियम तोडे, समय समयमा तोडे। जुन खेलमा जसरी प्रहार गर्न पाइँदैन त्यस्ता प्रहारहरू पनि भए, जुन अस्त्र प्रयोग गर्न पाइँदैन त्यो अस्त्र प्रयोग प्रहार पनि भयो। ती सबैलाई पराजित गरेर हामी आज यस ठाउँमा छौँ। र म सबै मान्यज्यूहरूलाई अघिल्लो संविधान सभामा भएका मान्य सांसदज्यूहरूलाई मैले बधाई ज्ञापन गरेको थिएँ, धन्यवाद भनेको थिएँ कि हामीले समयलाई परिवर्तन, समय आफै गतिशील छ तर त्यसलाई सही अनुकूल र सकारात्मक ढङ्गले परिवर्तनको दिशामा अगाडि बढायौँ। त्यसै गरेर रूपान्तरित व्यवस्थापिका संसदका मान्य सदस्यहरूलाई बधाई भनेको थिएँ मैले, यसकारण कि त्यसले एउटा नयाँ इतिहासको रचना गर्यो। म मान्यज्यूहरू सबैलाई बधाई भन्न चाहन्छु। एउटा सफल युगका सफल नायकहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरूलाई धन्यवाद भन्न रुखको फेरमा पानी हालिदियो भने जरा जरामा जान्छ, जराका टुप्पा टुप्पामा पानी हालिदियो भने त्यो जराबाट तानेर पातका टुप्पा टुप्पासम्म पुर्याउँछ। हाम्रो सम्बन्ध यस्तो हो। त्यसर्थ मैले तपाईँहरूलाई धन्यवाद भनेको यो स्थिति ल्याउनमा बहुतै मेहनत गर्ने, दुःख साथ कष्ट साथ यो परिस्थिति निर्माण गर्न, यो अनुकूलता निर्माण गर्न योगदान गर्ने तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। प्रचण्डजीले अघि भन्नुभयो, नेपालीमा एउटा भनाइ छ, मसान जगाउन सजिलो छ जागेपछि भन्ने। उहाँले आधा कुरा भन्नुभयो अलिकति, यस्तो मसान जगाउन बसाउन हामीलाई आउँछ, त्यसकारण यसमा केही पिर गरिरहनु पर्ने आवश्यकता नै छैन। मुना मदनमा मदनले भनेको थिए मुनालाई हेरेर, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको हाँसमा। यहाँ त एउटा मुना मात्रै होइन, हजार मुना र हजार लाखौँ मुना र लाखौँ मदनहरू छन् जो हाँस्छन् भने, जसले अठोट गर्छन् भने हामी के इन्द्रका आसन होइन कि इन्द्रका कतिवटा आसन हाँकिदिन्छौँ। त्यसै कारण मैले भनेको छु, साधारणतया प्लेनहरूमा सिङ्गल इन्जिन होइन डबल इन्जिन राख्नुपर्छ भन्छ नि, एउटामा अलिकति खराबी देखियो भने अर्को चलाइहाल्ने। हामीहरूले एकदम पक्का व्यवस्था गरेका छौँ। त्यसकारण कतै गल्ती गर्छ कि भन्ने केही ठाउँै छैन। एउटा अलिक बढी अगाडि जान खोज्यो भने अर्काले अलिक तान्छ, अर्को अलिक पछाडि अगाडि बस्न खोज्यो भने एउटाले अगाडि तान्छ, पुरै सन्तुलनका साथ अगाडि जान्छ। फेरि हामी आन्दोलनबाट नै आएका हौँ, उतार चढाव हेरेर झेलेर नै आएका छौँ। तर झन्डै झन्डै अरूका लागि आश्चर्यको कुरो, धेरैको सोचाइमा असम्भव कुरो, एमाले र माओवादी मिल्छ भन्ने कुरो कम आश्चर्यको कुरो हो दुनियाँलाई। हामीलाई आश्चर्यको कुरो होइन, हामी के के गर्छौँ गर्छौँ। केपी ओली प्रचण्ड दुईटा मिल्छन् भन्ने कुरो हो। कस्तो कस्तो लेख्थ्यो अस्तिसम्म, 3 दिन अगाडिसम्म हेर्दा रमाइलो लाग्थ्यो। त्यो असम्भव थिएन। हामी जन्मिँदैखेरि पूर्वाग्रह बोकेर शत्रुताको कसम खाएर आएका थिएनौँ। देश बनाउने उद्देश्यमा कहिले कहिले मिल्दैन थियो। दुईटा दौडिरहेका चिजहरू छ्वास्स छोइयो भने त्यहाँ झिलिक्क आगो निस्किन्छ। दुईटा दौडिराखेका चिज एकैतिर दौडिरहेका छन्, एकैतिर दौडिँदा दौडिँदै पनि ठ्याक्क ठक्कर खायो भने त्यो गतिको कारणले झिलिक्क आगो निस्किन्छ। कहिले कहिले हामी एकैतिर दौड्दा दौड्दै ठक्कर खाएको बेला झिलिक्क हुन्थ्यो, मान्छे छक्क पर्थ्यो अनि फेरि हामी छुट्टिएर आफ्नो आफ्नो बाटो हिँड्थ्यौँ। तर यो सबै अभ्यास यस बिन्दुमा आइपुग्न सम्भव थियो र त्यसलाई हामीले साकार पारेका छौँ। अब हाम्रा अगाडि अभिभारा छन्, गहन अभिभारा। हामी सुशोभन समारोहमा लगाइने मान पदवी र तकमा होइन, हाम्रो अर्थ त्यसमा छैन।
जितेर प्राप्त गर्ने स्वर्ण पदक त्यो के जाति हुन्छ नि, दिन्छ नि तकमा, त्यो ट्रफी दिन्छ नि, ठ्याक्क ल्याएर सजाएर राख्ने। पुष्पकमल दाहाल प्रचण्ड, केपी ओलीहरू टेबलमा सजाउने सुन्दर गोल्डेन कलर ट्रफी होइन। यिनका काँधमा अभिभारा छ, काम गर्नु छ, देश बनाउनु छ। हामी नाक कानमा लाउने कति अरे भन्दा 25 भनेर देखाउने दाँतमा लगाएका सुनका टिका होइन, थाहा छैन भनेर हल्लाउने मुद्रा होइन। हामी देश बनाउने अभिभारा बोकेका अग्रभागमा छौँ। डुङ्गामा एउटा माझीले डुङ्गामा एउटातिरबाट ख्याएको हुन्छ, अर्कोतिरबाट ख्याएको हुन्छ, हामी दुईतिर बसेर दुईतिरबाट ख्याएर तीव्र रफ्तारमा हाम्रो अटोट थियो। पोखरा तालवालाहरूलाई थाहा छैन। र हाम्रो अगाडि अभिभाराहरू छन्, तिनलाई हामीले बुझेका छौँ। ती अभिभारा हामी कसरी पुरा गर्छौँ? हामीले बालुवाटारमा एउटा बिरुवा रोप्यौँ 3 गते बिहान, के अरे यसको नाम पनि के भन्छ यो, यसको नाम त्यतै सजिलो छैन क्या, ए जिन्को बाइलोबा, जिन्को बाइलोबा। यो अत्यन्त गियालो जिन्को बाइलोबा। यो दोस्रो विश्वयुद्धमा अणुबम खसाएपछि सबै चिज खरानी प्राय भयो। फेरि जिन्को बाइलोबा चाहिँ 6 महिना पछाडि फेरि बौरिएर आयो। यो त पेरिस कम्युन जस्तै पो रहेछ जिन्को बाइलोबा पनि। थियरले दबायो, मार्क्सले भने फेरि उम्रिन्छ यो। नेपालमा हेर्दाखेरि त झ्याम्म भइरहेछ यो जिन्को बाइलोबा। यसलाई हामीले एकता वृक्ष भनेर रोपेका छौँ बालुवाटारमा। त्यो एकता वृक्ष भनेर बालुवाटारमा रोप्यौँ हामीले, किनभने यो अहिले नेपालमा दुनियाँमा पनि अलिकति व्यवस्थामा परिरहेको तर अत्यन्तै औषधि, jointly created by the heaven and the human जे भन्न सकिन्छ। त्यसको व्याख्या लामो हुन सक्छ। अब 10 वर्षपछि फर्किएर जाने टुरिस्टले त्यो भन्नुपर्छ, how is Nepal? Oh, Nepal. Nepal is a heaven jointly created, not only by the nature. By the nature it is already created, but now it's our part. त्यसकारण jointly created by the nature and the human beings, त्यो भन्ने ठाउँ हुनुपर्छ। किन भनेर सोध्यो भने त्यहाँ सानो एउटा नदी रहेछ बागमती भन्ने। मिनरल वाटरको बोतलबाट पानी खन्याए जस्तो सङ्लो लाग्छ, उठाएर पिए पनि हुन्छ कि जस्तो लाग्छ, त्यस्तो नदी रहेछ पवित्र। कति स्वच्छ सफा सहर, सास फेर्दा फेर्दा। 3 दिनमा फर्किने कार्यक्रम बनाएको थिएँ, भिसा एक्सटेन्ड गरेर 10 दिन बसेर आएँ म, हेरौँ हेरौँ लाग्यो। अरू के के रहेछ त्यहाँ त हिमाली भेगको चौरीको औषधि चरेको दुध, त्यसबाट बनेको चिज, त्यसबाट बनेको डेरी प्रडक्ट्स, त्यसबाट बनेको चक्लेट्स। अघि हामीले खाएको चक्लेट दुबईमा उसमा युएईतिर बन्या होला, अरबको देशमा बन्या होला सायद। अब विचार गर्नुहोस् हामी कहाँ छौँ, दुनियाँ कहाँ छ।
त्यो भन्ने स्थितिमा पुग्छ। खाद्यान्न पर्याप्त रहेछ, खानेकुरामा कुनै चिन्ता छैन। फुड सेक्युरिटी भनेर हामी जुन भन्छौँ, फुड सेक्युरिटी नेपालमा पूर्ण फुड सेक्युरिटी छ, पर्याप्त खान पुग्छ, nutritious food for all and they can export. उसले व्याख्या गर्छ। मैले अलिकति अङ्ग्रेजीमै बोल्छ विदेशीले भने झैँ गरेर बोलिराखेको छु। जापानिज, चाइनिज अरू भाषामा पनि बोल्छ, रसियन सबै भाषामा बोल्छ। फेरि त्यहाँ गएर फर्केपछि सबै नआउने भएर अङ्ग्रेजीमा चाहिँ त्यस ठाउँमा हामी पुर्याउँछौँ। छोराछोरी पढाउन नसक्ने, बस्न नसक्ने भन्ने होइन, सबै नेपालीसँग कम्फर्टेबल बस्न हुने आवास रहेछ, घर रहेछ। कस्तो राम्रो आतिथ्य, कस्तो राम्रो सत्कार, जाउँ जाउँ लाग्ने वातावरण, धार्मिकदेखि लिएर अरू पर्यटन। फेरि त्यो टुरिस्टले गएर हामीले यहाँ यसो भनिदिए हुन्थ्यो भन्ने, उसले उहाँ गएर त्यसो भन्न सक्ने अवस्था नबन्ने, त्यस्तो हुनु हुँदैन। अब हाम्रो काँधमा अभिभार छ। हाम्रो विपक्षी पार्टीहरूको ध्यान अर्कै अर्कैतिर छ। हामी घमण्डी हुन्छौँ कि भनेर यत्रो भारी बोक्नु पर्ने छ यहाँ, घमण्ड गरेर हुन्छ? चुइँ चुइँ भारी बोक्नु पर्ने छ, यो घमण्ड गर्नलाई हो र? यो हामीले असुरक्षित र दुर्गम बस्तीहरूलाई सुरक्षित ठाउँमा सार्नु छ। पानी पिउन नपाएका जनतालाई पानी पिउने ठाउँमा पुर्याउनु छ। स्वच्छ पानी नपिएका, पिउन नपाएकालाई पिउने बनाउनु छ। आर्सेनिकयुक्त पानीबाट जनतालाई छुटकारा दिनु छ। सजिलो छैन। तराईका फाँटहरू, खेतहरू सिँचाइ गर्नु छ। Kamala marine, Sunkoshi marine diversion, Sunkoshi Kamala diversion, नदीहरूको लिङ्क गर्ने र त्यहाँबाट सिँचाइका प्रबन्धहरू गर्ने, खेतीको आधुनिकीकरण गर्ने भन्न जस्तो सजिलो छैन। हामी हरेक नायक हौँ यी कुराको, यी कामको। हिजो हामीलाई सङ्घर्ष गर्दा पुग्थ्यो, सङ्गठन गर्दा पुग्थ्यो, आन्दोलन गर्दा पुग्थ्यो, आन्दोलनका निम्ति योजना बनाउँदा पुग्थ्यो, मिटिङ गर्दा पुग्थ्यो। अब त्यसो गर्दा पुग्दैन। हिजो जुलुस निकाल्न प्रस्ताव पास गरो, बैठक गरो, अलिअलि साथी बोलाएर निकाल्न सकिन्थ्यो। धान फलाउन प्रस्ताव पास गरेर हुँदैन, काम गर्नुपर्छ। औद्योगिकरण या सिँचाइ या शिक्षामा नवीकरण हिजो जस्तो सजिलो छैन। हाम्रो बैठकले पास गर्यो भनेर, हाम्रा बैठकले पास गरेको कुरो त्यहाँ त्यो बिरुवाले थाहा पाउनु पर्यो नि पहिले, ए सिँचाइ गर्ने पास गरेछन् भन्ने कुरो उसको फेदामा पुगेर चिसो लागेपछि थाहा पाउँछ उसले, नत्र भने थाहा पाउँदैन। उन्नत जातको बिउ बिजन, प्राविधिक सहयोग, सहायता, यो सबै पुगेको कसरी थाहा पाउने हो? यी कुराहरू हामीले लिडरको रूपमा पुग्नु पर्यो। हाम्रो संसदीय दलको अगाडि हामीसँग विकासका यी कामहरूको खाका हुन त यसको अगाडि हामीले पहिलो सरकार गठन हामीले गरेका छौँ। सरकार गठन मात्रै होइन, सरकार परिवर्तन पनि गर्नुपर्ने हुनसक्छ। यही हो हाम्रो सर्वोच्च जननिर्वाचित निकाय, जसले सरकार गठन गर्छ, परिवर्तन गर्छ, नियन्त्रण गर्छ, काम कारवाही हेर्छ, समीक्षा गर्छ, मूल्याङ्कन गर्छ। र म मान्यजीहरूलाई एकदमै चनाको साथ, जिम्मेवारपनका साथ प्रधानमन्त्रीको र हरेक मन्त्रीको काम कारवाही, नातावाद, कृपावाद, आफन्तवाद, भेदभाव, पक्षपात, जनताले मन नपराउने कुरा, गर्न नहुने काम गरेका छन् कि छैनन्, त्यो चनाको भएर हेर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो सङ्कल्प देश बनाउने हो, त्योभन्दा बाहेक अर्को बाटो लिन थालियो भने तपाईँहरूले खबरदारी गर्नुपर्छ। यही संस्था हो सर्वोच्च, जनताले छानेर पठाएको। यही संस्था हो जसले सरकार बनाउँछ, यही संस्था हो जसले कानुन बनाउँछ, यही संस्था हो जसले कानुन संशोधन गर्छ, यही संस्था हो जसले संविधान, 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 संशोधन, संशोधन, संविधान कहाँनेरि विकासका लागि आवश्यक छ संशोधन, संशोधन आवश्यक छ भने देशको अग्रगमनका लागि, जनतालाई अधिकार सम्पन्न बनाउनका लागि, देशलाई अगाडि बढाउनका लागि यहाँ संविधान संशोधन आवश्यक छ भने संविधान संशोधन नहुने कुरा हुँदैन। संविधान संशोधनीय दस्तावेज हो, मूल कानुन हो, जसले देशलाई सही ढङ्गमा अगाडि बढ्नका निम्ति अनुकूल भूमिका खेल्न पर्छ। मुख्य रूपमा कानुनी हिसाबले त्यो बाटो दिनुपर्छ, त्यो बाटो देखाउनुपर्छ, त्यो निर्देश गर्नुपर्छ। त्यसकारण संविधान पनि संशोधन हुन सक्छ। अब हाम्रा काम आवश्यकता अनुसार, औचित्य अनुसार संविधानको परेमा, देश र जनताको हितमा समयको माग अनुसार संविधान परेमा संशोधन गर्ने। संविधान कार्यान्वयनका लागि हामीले नयाँ प्रणाली ल्याएका छौँ, थुप्रो कानुनहरू निर्माण गर्नुपर्ने छ। अहिले म यहाँ आउन ढिलो भएको पनि म प्रदेशका मुख्यमन्त्रीज्यूहरूसँग, केही मुख्यमन्त्रीज्यूहरूसँग कुराकानी गरिराखेका थिएँ। उहाँहरूले गम्भीर रूपमा ध्यान आकर्षण गरिरहनु भएको छ। हामीले प्रादेशिक व्यवस्था गरेका छौँ, यो व्यवस्था नयाँ हो। अहिलेको अवस्था कस्तो छ भने एउटा मान्छे पानी अर्को मान्छे घाम भने जस्तो छ। प्रदेशको कुरा, स्थानीय निकायको कुरा, तहको कुरा र सङ्घीय सरकारको कुरा कहाँ कति यसलाई हामीले व्यवस्थित गर्नुपर्नेछ। यहाँ अन्तर्विरोधको विषय होइन, यसलाई राष्ट्र विकासको साझा सङ्कल्प, साझा उद्देश्य, साझा प्रतिबद्धता हाम्रो, त्यसलाई पुरा गर्न कुन कुन ठाउँबाट कसो गर्दाखेरि सबभन्दा छिटो अनुकूल हुन सक्छ, हाम्रो आवश्यकता थियो। यहाँ अधिकारको लडाइँको प्रश्न होइन, अवसरको लडाइँको प्रश्न होइन, यहाँ कसो गर्दा हामी छिटो विकास गर्न सक्छौँ प्रश्न त्यो हो। त्यसकारण हामी यी कुराहरूलाई पनि व्यवस्थित गर्नका निम्ति आवश्यक नयाँ कानुनहरूको तर्जुमा, पुराना कानुनहरूको संशोधन, यी चिजहरू गर्दै जान्छौँ। नयाँ कानुन बनाउनु छ प्रदेशमा, स्थानीय तहमा। केही केही स्थानीय तहहरूले आफैले कानुन निर्माण गरेका छन्, त्यसलाई फेरि हामीले सन्तुलित बनाउनु छ, किनभने उहाँहरूले त बनाउनु भयो। संविधान अनुसार माथि सङ्घमै बनिसकेका छैन कानुन, प्रदेशमै बनेको छैन, र उहाँहरूको कानुन चाहिँ संविधानसँग पनि बाज्नुहुन्न, प्रदेश सङ्घको कानुनसँग पनि बाज्नुहुन्न र प्रदेशको कानुनसँग पनि बाज्नुहुन्न। त्योसँग तालमेल मिल्नुपर्छ। त्यसो भनेर उहाँहरूलाई पर्खी बस भन्न त सकिँदैन, उहाँहरूले गर्दै हुनुहुन्छ ठिक छ, पछि फेरि हामीले मिलाउँदै जानुपर्छ। यी सबै हामी एउटा नयाँ अभ्यास र नयाँ परिस्थितिमा छौँ। यसकारण यी सबै चिजहरू हामीलाई अलिकति कामको बढी चाप जस्तो भएको छ, अवश्य नै चाप भएको छ, किनभने नयाँ कानुन बनाउनु छ, पुरानो संशोधन गर्नुपर्नेछ। यसपल्ट नीति कार्यक्रम हामीले ल्याउनु पर्नेछ। नीति कार्यक्रम हाम्रो पहिलो कुरा दीर्घकालीन नीति के हो, अलिकति अल्पकालीन वा मध्यकालीन नीति कस्तो हुन्छ। साधारणतया भन्यो भने 5 वर्षका लागि, अहिलेको हाम्रो कार्यकालको 5 वर्षको अवधिमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले हामी कसरी अगाडि बढ्छौँ, यसको चाहियो हामीलाई। र यस वर्षको बजेटबाट हामी के गर्छौँ, यो कुरा चाहियो। यी सबै कुरालाई मार्गदर्शन गर्ने नीति कार्यक्रम यो चाहिँ के हुन्छ, राजनीतिमा हाम्रो नीति के हुन्छ, अर्थतन्त्रमा के हुन्छ। यसो भएको हुनाले म मान्यजीहरूलाई यस पहिलो बैठकमै बहुतै स्पष्टता र दृढताका साथ राष्ट्रियताको सवालमा हामीले भन्दै आएका छौँ। राष्ट्रियताको सवालमा देशको सार्वभौम सत्ता, स्वाधीनता वा स्वतन्त्रता हाम्रो आन्तरिक मामलामा कसैले निर्णय गर्ने होइन, हामी आफै निर्णय गर्छौँ। हाम्रा आन्तरिक नीतिहरू वा अन्तर्राष्ट्रिय सम्बन्ध र जुनसुकै मामलामा पनि स्वतन्त्र राष्ट्रको हैसियतले हामी आफ्ना निर्णय आफूले गर्छौँ, अरूद्वारा निर्देशित, नियन्त्रित, प्रभावित होइन।
हाम्रा राष्ट्रिय हित न्यायोचित पक्ष केमा न्याय छ, यी कुराहरूलाई ध्यानमा राखेर हामी आफै गर्छौँ। हामी हाम्रो भौगोलिक अखण्डतामा तलमाथि पर्न दिँदैनौँ। हाम्रो पार्टीको नीति त्यो हो। हाम्रो संसदीय दलले पार्टीको यस नीतिलाई नै क्यारी गर्छ। हाम्रो राष्ट्रिय हितका कुरा गरिरहँदा, हामीले हाम्रो राष्ट्रिय हितको कुरा गरिरहँदा हामी दुनियाँकै लागि भन्छौँ, राष्ट्रिय हितलाई ध्यानमा दिइरहँदा न्याय र अन्तर्राष्ट्रिय जवाबदेही जिम्मेवारी यी कुराहरूलाई पनि ध्यान दिनुपर्छ, हामी पनि ध्यान दिन्छौँ। र राष्ट्रिय स्वाभिमान यी कुराहरूलाई तलमाथि पर्न दिँदैनौँ। यी कुराहरूमा हाम्रो स्पष्टता छ रहन्छ। हामी छिमेकीहरूसँग सुमधुर सम्बन्ध कायम गर्छौँ, सन्तुलित सम्बन्ध कायम गर्छौँ। झगडा कसैसँग गर्ने हाम्रो मनसाय इच्छा केही हुँदैन, छैन। हेपिन मात्रै मान्दैनौँ। हेप्न खोजेका बेला, अन्याय गर्न खोजेका बेला यो भएन है भन्छ। कतिले त्यसलाई अवसरको रूपमा लिन खोज्छन्, लिन पनि खोजे, तर हामी हेपिन मान्दैनौँ, हेपिँदैनौँ। र नहेपिएर बराबरीको सम्बन्ध कायम गर्ने भनेपछि हामी खुसी हुन्छौँ। अहिले यति बेला हामी सबैलाई थाहा छ, भारतसँगको हाम्रो सम्बन्ध 3 वर्ष अगाडि संविधान निर्माणका बखत वा त्यसभन्दा पछि धेरै तनावपूर्ण अवस्थामा गएको थियो। त्यसलाई हामीले नाकाबन्दी खोल्यौँ, मानेनौँ, त्यसलाई अनुचित कुरा हुँदैन भन्यौँ र अहिले कुनै हस्तक्षेप पनि हुँदैन भन्यौँ। अहिले भारतले स्पष्ट शब्दमा 1950 को सन्धि समेतलाई रिभाइभ गर्ने भन्यौँ, त्यस सम्बन्धमा काम भइरहेको छ। र अरू कुराहरू संवादको माध्यमबाट, कुराकानीको माध्यमबाट, द्विपक्षीय कुराकानीको माध्यमबाट टुङ्ग्याउँदै जाने हामीले भनेका छौँ। विराटनगरको अफिस त्यो एउटा खास प्रयोजनका लागि राखिएको थियो, समय सन्दर्भ समाप्त भइसकेपछि त्यो उठ्न पर्थ्यो, उठाऊ भनेपछि उठाउनु पर्थ्यो, त्यो नउठाउने कुरा बेठिक हो, अब उठ्छ। विराटनगरको अफिस अब रहँदैन, त्यो उठ्छ। अरू ठाउँका समस्याहरू संवादबाट हामी समाधान गर्छौँ। जुन कुराहरू भएका थिएनन् सम्झौता अनुसार ती हुने भनिएको छ, अथवा समानताका आधारमा, सार्वभौम समानताका आधारमा सम्बन्ध कायम गर्ने हामीले भनेका छौँ। र केही पछि एक महिना जसोपछि म चीन भ्रमणमा पनि जाँदैछु। तपाईँहरूको प्रतिनिधिको हैसियतले, देशको प्रतिनिधिको हैसियतले, प्रधानमन्त्रीको रूपमा म चीन भ्रमणमा जाँदैछु र मैले अहिले भनेका कुराहरूको भावना अनुसार राष्ट्रिय हितको पक्षमा त्यहाँ पनि काम गरिनेछ। अरू ठाउँहरूमा हामी जहाँ पुगौँ, हामी केही समयपछि बिमस्टेकको, अहिले हामी बिमस्टेकको अध्यक्ष छौँ, बिमस्टेकको समिट गर्छौँ नेपालमा। कहीँ पनि बिमस्टेक होस् कि सार्क अल्मलिएको छ अहिले, त्यसलाई सम्बन्धलाई सामान्य हामी गर्न खोज्दैछौँ र सार्क कुनै हिसाबले पुनर्जीवन दिने र अगाडि बढाउने त्यस पक्षमा हामी छौँ। सार्कलाई नयाँ जीवन दिनैपर्छ, फेरि बौराउनै पर्छ, फेरि अगाडि बढाउनै पर्छ, यसलाई मर्न दिन हुँदैन भन्ने हाम्रो धारणा छ। असमलग्न आन्दोलनका मञ्चहरू आउन् अथवा संयुक्त राष्ट्रसङ्घको मञ्च होस् अथवा संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका विभिन्न निकायहरू आउन् अथवा अरू ठाउँहरू जुनसुकै अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि हाम्रो राष्ट्रिय हितका निम्ति र विश्व शान्तिका निम्ति मानव जातिको पक्षमा हाम्रा कामहरू हुनेछन्। लोकतन्त्रका निम्ति एउटा नेपाली कङ्ग्रेस अलिक बढी आत्तिएको देखिन्छ। म भन्छु नेपाली कङ्ग्रेस आत्तिनु पर्दैन। नेपालमा सबैभन्दा बढी democratic party Nepal Communist Party हो।
छ भने अरूमा धेरैवटा समस्याहरू हुन्छ। हामी त समस्यै केहीलाई पनि समस्या मान्दैनौँ। दुईटा अध्यक्ष सुनेको थियो कहीँ, हामीले बनाइदियौँ। देशको हितका अगाडि एउटा दुईवटा तिनवटा अध्यक्ष कुन हुन्छ? देशको हित गर्नु परेको छ यहाँ, सानातिना कुरामा अल्झिने हुन्छ। यस्तो डेमोक्रेटिक पार्टी छ र यो विपक्षीलाई दमन गर्नका लागि होइन। यो यसको स्ट्रेन्थ गलत ठाउँमा प्रयोग गरिँदैन। यसले प्राप्त गरेको ब्रह्मास्त्र पहिले एकलव्यले गर्भमा रहेकै अभिमन्युमाथि प्रहार गर्दाखेरि आफूलाई फर्केको थियो, किन अनुचित ठाउँमा गर्भमा रहेको निर्दोषमाथि प्रहार गर्न पाइँदैन भनेर फर्किएको थियो। कृष्णले त्यसलाई छेकेर फर्काइदिइहाले। यस्ता शास्त्र हामीले धेरै पढेका छौँ। त्यसकारण हामी कुनै ब्रह्मास्त्र गलत ठाउँमा प्रयोग गर्दैनौँ, गर्दै गर्दैनौँ। अनुचित ढङ्गले प्रयोग गर्नका लागि शक्ति आर्जन गर्दैनौँ। एउटा भगवानसँग वर माग्न गएछ, प्रभु मलाई वर दिनुभयो, तिमीलाई जुन वर दिन्छु तिम्रो छिमेकीले यस्तो वर प्राप्त गरेपछि तिमीले प्राप्त गर्ने वरभन्दा उसले डबल पाइहाल्छ स्वतः। शुभेच्छा गरेछ, खतरा भयो। त्यसो भए त मेरो एउटा आँखा फुटाइदिनु पर्यो प्रभु। के के न मागौँला भनेर गएको थियो, छिमेकीसँग कति रिस उठ्याएर हेर्ने होला, डबलै पाउँछ, डबलै पाउँछ, फरकै पर्दैन नि। त्यसमा मेरो एउटा आँखो फुटाइ, यसको एउटा आँखो फुटाउनु बित्तिकै उसको डबल दुइटै जाने हो। हामी यस्ता वर माग्न हिँडेका होइन, हामी नेत्रदान गर्नेवाला हो। उसको दुईटा फुट्छ भने आफ्नो एउटा फुटाउ भन्ने त्यो होइन कि हामी नेत्रदानका लागि हिँड्या हौँ। यसर्थ नेपाली कङ्ग्रेस नजस्किए हुन्छ, नेपालको सबभन्दा ठुलो लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक अभ्यास आचरण गर्ने, लोकतन्त्रप्रति प्रतिबद्धता भएको पार्टी, वैचारिक, सैद्धान्तिक, राजनैतिक, व्यवहारिक, साङ्गठनिक, आन्तरिक, सामाजिक कुनै पनि हिसाबले सबभन्दा लोकतान्त्रिक पार्टी नेपाल कम्युनिस्ट पार्टी, यो जसको संसदीय दल योसँग म नेपाली कङ्ग्रेसलाई सम्झाउन चाहन्छु। नेपाली कङ्ग्रेसले हामीलाई देख्दा बाह्रसिंगा जस्तो देख्छ। बाह्रसिंगा मांसाहारी होइन, हत्या गर्दैन, बाह्रसिंगा जस्तो देख्छ कि यस्ता सङ्गठनै सङ्गठन, झ्याङ्गिया झ्याङ्गियै छ, यस्तो छ यस्तो छ, विशाल छ, पेरिस डाँडामै अफिस, उतै अफिस, के के बनाएको यो, यहाँ पनि बहाली वहाँ पनि बहाली, अचम्म हुन्छ क्या। तर मुडुलो भए पनि चितुवा चिल्लो टाउको हुन्छ, देख्दा डरलाग्दो देखिँदैन, तर त्यसको काम नै मार्ने र खाने हो। हामी ठुलो सङ्गठन होला, झ्याङ्गिएको होला, तर हामी कुनै धोकापूर्ण अवतार होइन। हामी लोकतन्त्रका लागि लडेका हौँ र लोकतन्त्रका आधारभूत मूल्य मान्यता हामीले हाम्रा दस्तावेजमा भनेका छौँ। म हाम्रा मान्यज्यूहरूलाई भन्न चाहन्छु, सुविस्तासँग, धैर्यतासँग जोसुकै पनि हाम्रा मित्रहरूलाई, देशी विदेशी सबैलाई तपाईँहरूले सम्झाउनुहोस्। हामी बहुदलीय लोकतान्त्रिक प्रतिस्पर्धात्मक प्रणालीमा विश्वास गर्छौँ, विश्वास गरेर आएका छौँ र विश्वास हामीले यसलाई स्वीकारेका छौँ भन्ने शब्द कहिले कहिले म साथीहरूसँग यसो बोलेका बेला सुन्छु, स्वीकारेका छौँ भनेर। स्वीकारेका छौँ होइन, हामीले स्थापना गरेका छौँ, हामीले ल्याएका छौँ, बलिदान गरेर ल्याएको हो यो। हामीले स्वीकारेको मात्र होइन, यो त हामीले ल्याएको। यो प्रणाली अरूले को।
प्रतिस्पर्धामा आउन सक्ने 101 साथीहरू हुनुहुन्छ, कुनै केही बैशाखी टिकिरहनु पर्दैन। पछाडि परेको समुदायलाई अगाडि बढाउन हामीले केही विशेष नीतिहरू बनाएका छौँ। हामी धेरै कमजोर हालतमा हुँदैनौँ, हामी सुध्रिढ, हाम्रो नेपाल, हामी नेपाली, एउटा राष्ट्र, एक राष्ट्रको हिसाबले हामी अगाडि बढ्छौँ। राष्ट्रिय एकता, सामाजिक सद्भाव, सामाजिक न्याय र समानतामा आधारित, त्यसबाट उम्रिन्छ सद्भाव र त्यो सद्भावमा आधारित राष्ट्रिय एकता हाम्रा नीति हो, जुन एकताका साथ हामी राष्ट्र बनाउँछौँ। र विकासका पक्षहरूमा अब अघि साथीहरूले भन्नुभयो, प्रचण्डजीले पनि भन्नुभयो, हामी हरेकले भनेर धेरै कुराहरू साध्य हुँदैन। अहिले हामी नीति कार्यक्रम अहिले मैले भनेका कुराहरूलाई र विकासका उद्देश्यहरूलाई साकार पार्ने गरी ओरिएन्टेसन दिने खालको नीति कार्यक्रम प्रस्तुत गर्छौँ। अहिलेको नीति कार्यक्रमले नयाँ अहिलेसम्मका उपलब्धि, हाम्रा बलिदान र त्यसबाट प्राप्त उपलब्धिहरू र अवसरहरूको प्रयोग गर्दै अब हामी कसरी अगाडि बढ्छौँ, हाम्रा सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक नीतिहरू कस्ता हुनेछन् र कुन नीतिका साथ हामी अगाडि बढ्छौँ भन्ने कुराहरू नै नीति कार्यक्रमले बढी जोड दिएर अगाडि।